सबैलाई नमस्कार। र सम्पूर्ण मलाई जसरी यहाँ कानुनी राज्यको पालनाका निमित्त जो हामी औरत खटिरहेका छौँ विधिको शासनका लागि, हामी हिजो पत्रकार सम्मेलन गरिरहँदाखेरि नेपालगञ्जमा एकजना नेपालको मन्त्री जस्तो मान्छेले जुन गैर जिम्मेवारीपूर्ण ढङ्गले एकजना बिरामी भइरहेको पनि भित्र प्लेनभित्र बिरामी प्लेनलाई रोकाएको काण्डमा हामी शान्तिपूर्ण रूपमा पत्रकार सम्मेलन गरिरहेको बेला सरकार समर्थित अर्थात् अहिलेको नेकपा समर्थित विद्यार्थीहरू पत्रकारको भेषमा आएर उनीहरूले गुन्डागर्दी र जुन अराजक गरे त्यसको घोर निन्दना गर्छु म। घोर आपत्ति छ तिनीहरूलाई र कानुनी कारवाही हामी उनीहरूलाई गरेरै छाड्छौँ र सरकारले गर्नुपर्छ। अब सरकारले यदि उनीहरूलाई कानुनी कारवाही गर्यो भने सरकार न्यायको पक्षमा छ, विधिको शासनको पक्षमा छ भन्ने हुन्छ। र यदि सरकारले तिनीहरूलाई कारवाही गरेन भने सरकारकै संलग्नतामा, सरकारकै घुसपैठमा त्यो काम गरियो भन्ने कुरा आम नागरिकले बुझ्नुपर्छ। त्यही भएर हिजो जुन घटना भयो त्यो विभिन्न दुःखदायी घटना हो। तर त्यसभन्दा पछाडि जति पनि देश विदेशबाट साथ र सहयोग गर्ने हुने जति पनि मेरा मित्रहरू, जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, सबैलाई हार्दिक धन्यवाद छ। र अर्को कुरा भनेको एउटा मन्त्रीलाई हामीले क्वेसन सोध्न पाउँछौँ, एउटा मन्त्रीलाई हामीले क्वेसन सोध्न पाउँछौँ, किनभने लोकतन्त्र छ यो देशमा। लोकतन्त्र भएपछि लोकतान्त्रिक प्रक्रियामा हामीले क्वेसन गर्ने अधिकार छ। र करिब करिब एक एक घन्टासम्म प्लेन ढिला गर्न पनि पाइँदैन। आज राष्ट्रपतिले मन्त्रीले प्लेन ढिला गर्लान्, हिजो प्रधानमन्त्रीले दुई दुई घन्टा ढिला गरे, भोलि अर्को राष्ट्रपतिले 4 घन्टा ढिला गरिदेला, भोलि अर्को मन्त्रीले 3 घन्टा ढिला गरिदेला। के नागरिक तपाईँको काममा आफ्नो टाइममा काम नगर्न पाउने? के नागरिकको तपाईँको यो देशमा बाँच्ने अधिकार छैन? के नागरिक तपाईँको यो देशका सार्वभौम सत्ता जनतामा निहित भन्छ? के नागरिक सबैभन्दा ठुलो नागरिक होइन र? के नागरिकभन्दा ठुलो मन्त्री हो र? यो क्वेसनको तपाईँको उत्तर जहिले पनि तपाईँको नागरिकले सोध्नुपर्छ। मैले सिर्फ एउटा नागरिकको कर्तव्यका हैसियतले र सागर खड्का सर पनि हुनुहुन्छ, हाम्रो टिम र त्यहाँ बसेका सम्पूर्ण हामीभन्दा पनि बढी त्यहाँ यात्रा गरिरहेका प्यासेन्जर यात्रु दाजुभाइहरू हुनुहुन्छ, बुढा बुढा आमा बुवाहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, उहाँहरूले असह्य भएर त्यो क्वेसन गरेको हो। त्यो असह्य भएको बेला क्वेसन कुनै पनि अमर्यादित गरेका छैन, मर्यादा विपरीत काम पनि गरेका छैन, अपशब्द पनि बोलिएको छैन। अब तर यहाँ आइसकेपछि मन्त्रीज्यूले जो झुट बोल्नुभयो त्यो झुटको विषयमा हामीले पर्दाफास गर्न र माफी माग्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। तर माफी झुट नबोलेर माग्दै भए अझै राम्रो हुन्थ्यो कि, किनभने उहाँले झुटमाथि झुट बोल्नुभयो। 13 मिनटको भिडियो हामीसँगै सुरक्षित छ त्यो, किनभने काहीँ कतै उहाँलाई केही पनि सबै कुरा झुट बोल्नु भएको छ। र ठिकै छ, माफी माग्नुभयो र माफी मागिसके पछाडि पनि हिजो पत्रकार सम्मेलन गरिरहँदा जुन अराजक गतिविधि गरियो यो लोकतन्त्रमाथिको हमला हो। यो 17,000 मान्छे मरेर आएको गणतन्त्र भन्छ, त्यो गणतन्त्रमाथिको पनि यो अपमान हो, किनभने लोकतन्त्र र गणतन्त्रमाथिको अपमान हो। र सरकारलाई छिटोभन्दा छिटो त्यस्ता व्यक्तिलाई कानुनी कारवाही होस् र कानुनी कटघरामा उभिन म आग्रह गर्छु। र अर्को कुरा, जति पनि प्रहरीले जुन हिजो मलाई सेभ गर्यो, प्रहरीले जुन सुरक्षित राख्यो, अब बेलुका त मुद्दा लगाउने भनेर अभद्र व्यवहारको मुद्दा लगाएको थियो, तर बिहान जसरी प्रहरीले सुरक्षित गर्यो ती प्रहरी अधिकारीमाथि धेरै धेरै धन्यवाद र साथसाथै सहयोग गर्नुहुने अरू सम्पूर्ण साथीहरूलाई धन्यवाद। र अर्को कुरा म यति भन्छु कि हामी डराउने प्राणी होइनौँ, वीर गोर्खालीका सन्तान हौँ। अत्याचार गर्नेलाई हामी छोड्दैनौँ।